नमस्कार, म अर्जुन गेवाली। अन्तत सधैँभरि उपयोगितावादी रणनीति चल्दैन र सधैँभरि प्रयोगवादी नीति पनि चल्दैन। केही समय पहिला अमेरिकी दक्षिण मामिला हेर्ने, दक्षिण एसिया मामिला हेर्न सहायक विदेश मन्त्रीको नेपाल भ्रमण भएको थियो र उहाँ त्यो बौद्ध गुम्बामा उहाँको पहिलो प्रस्थान भएको थियो। त्यो बौद्ध गुम्बा तथा मेलम्ची घ्याङ गुठी व्यवस्थापन समिति अहिले नयाँ गठन गरिएको छ र गठित समितिका पदाधिकारीहरू पनि नयाँ अहिले यो सरकारपछि विशेषतः अमेरिकी दक्षिण एसिया मामिला हेर्न सहायक विदेश मन्त्रीको भ्रमणपछि त्यहाँ दलाइलामा पक्षधर, दलाइलामाका भक्त खड्गजित लामा त्यो गुठी सञ्चालक समितिको अध्यक्षमा नियुक्त हुनुभएको छ। र यो प्रारम्भ जे होस् बौद्ध तथा मेलम्ची घ्याङ गुठीबाट सुरु भएको छ। त्यसैले भनिन्छ, हाम्रो नेपालीमा उखान छ, तपाईँले अमृत रोप्यो भने अमृत फल्छ र विष रोप्यो भने विष फल्छ। यो फल स्वयं चिनियाहरूले रोपेको फल हो। हुन त यहाँ धेरै मित्रहरू हुनुहुन्छ, हामी एक चिनकै पक्षमा छौँ, तर हाम्रो बलबुत्तामा छैन। किनभने मेरो पुस्ताले तीनवटा हत्याकाण्ड देख्यो है। मेरो पुस्ताले मदन हत्याकाण्ड देख्यो, दरबार हत्याकाण्ड देख्यो र गणतन्त्र पछिको सुशील कोइराला हत्या देख्यो हैन। मेरो पुस्ताले मात्रै तीनटा हत्या देखेको छ र यो सुशील कोइराला बाहेकका जो दुईटा ठुला हत्याहरू भए त्यो विशेष त चीन लक्षित छ, तर चीन तिनी हत्याराहरूलाई बोकेर हिँड्छ नेपालमा, किनभने त्यो हाम्रै आँखा अगाडि तपाईँको झन् के भन्दा भएका घटनाहरू हुन्। अब यहाँ धेरै चिनिया चासो लिनेहरू हुनुहुन्छ, उहाँहरू यो विषयमा चाहिँ बोल्नुहुन्न। उहाँहरू जस्तो मदन हत्यामा गिरिजाप्रसाद र नोना कोइराला शेरबहादुरको संलग्नताको विषयमा पनि बोल्नुहुन्न। मदन हत्यापछि गिरिजाप्रसादकै छोरी बोकेर चिनियाहरू छोरी बोकेर हिँडेको कुरा पनि उहाँहरू बोल्नुहुन्न होइन। अब तपाईँको के भन्दाखेरि दरबार हत्याकाण्डपछि शान्ति प्रक्रियापछि माओवादी बोकेर हिँडेको पनि उहाँहरू बोल्नुहुन्न होइन, किनभने उहाँहरू चीनलाई सङ्कट सङ्कट भन्नुहुन्छ होइन, चीनलाई खतरा, चीनले यो गर्छ ऊ गर्छ उहाँहरू चाहिँ भनिराख्नुहुन्छ, तर उहाँहरू त्यो विषयमा बोल्नुहुन्न। वास्तवमा यो चिनियाहरूले नेपालको राजनीतिमा गरेको अब यो प्रयोगवादी उनीहरूको सिद्धान्तको असफलताको यो परिणाम हो होइन। त्यसले गर्दाखेरि अब यो स्वाभाविक थियो। किन यो स्वाभाविक थियो भने यसको होइन, किन यो स्वाभाविक हो भने जो दलाइलामाका भक्त खड्गजित लामा अध्यक्षमा नियुक्ति हुनुभयो बौद्ध तथा मेलम्ची घ्याङ गोठीमा, यो स्वाभाविक हो। यो अब अन्यत्र पनि हुन्छ। यो किन हुन्छ भने नेपालको भूराजनीतिक शक्ति सन्तुलन होइन, भारत मार्फत हुने सीमापार आतङ्कवाद होइन, मैले यो भने भारत मार्फत नेपालमा चलाइने सीमापार आतङ्कवाद जसलाई राजनीतिक मुकुण्ड ओढाइन्छ र पश्चिमा इन्ट्रेस्टमा चलाइने सीमापार आतङ्कवाद, त्यसलाई जहिले पनि चिनियाहरूले अनुमोदन गरेका छन्। त्यो उनीहरूले 46 सालमा पनि अनुमोदन गरे, 62-63मा पनि अनुमोदन गरे र 72को संविधानमा पनि उनीहरूले अनुमोदन गरे। किनभने त्यसकारण यो परिणाम त्यसको परिणाम हो होइन, यो परिणाम त्यसको परिणाम हो र त्यसले यसलाई अस्वाभाविक रूपमा लिनुपर्ने जरुरत छैन होइन। किन अस्वाभाविक रूपमा लिनुपर्ने जरुरत छैन भने जब जब नेपालमा राजनीतिक सङ्कट सिर्जना हुन्छ भारतीय सीमापार आतङ्कवाद मार्फत, जब भारतीय सीमापार आतङ्कवाद मार्फत गरिएका नेपालमा गरिएका कथित लोकतान्त्रिक प्रजातान्त्रिक आवरणका गतिविधिहरूले यहाँ सङ्कट सिर्जना हुन्छ, त्यति बेला नेपालका देशभक्तहरूले उत्तरतर्फ अपेक्षा गरेका हुन्छन् तर सधैँ धोका खाएका हुन्छन्, होइन, सधैँ धोका खाएका हुन्छन्। अन्ततः उत्तरी मित्र त्यस सीमापार आतङ्कवाद मार्फत आएको राजनीतिक गतिविधि परिवर्तनलाई के भन्दा हातेमालो गर्न पुग्छ। यो आजको परिणाम त्यसकै परिणाम हो। अब यो र जनवरी 3 देखि 14 सम्म भारतको बोधगयामा जो दलाई लामाद्वारा हुने काला चक्र वाइमा गुठीबाट सहभागी हुने भएको हुँदा इच्छुक गुठियारहरूले कार्तिक 30 गतेसम्म गुठीमा सम्पर्क राख्न भनेर श्री बौद्ध तथा मेलम्ची घ्याङ गुठीका अध्यक्ष श्री खड्गजित बरालले पत्राचार गर्नुभएको छ र त्यो पत्राचार विभिन्न सञ्चार माध्यमहरूमा बाहिर सार्वजनिक भएको छ। यो स्वाभाविक हो र अब यति बेला सम्भवतः यी गतिविधिहरू सबै हेरेर होला। अब यो अहिलेको यो परिणाम होइन, स्वाभाविक रूपमा यो निर्वाचनलाई 58 करोड त चिनियाहरूले सहयोग गरेका हुन्, होइन। जस्तो यो निर्वाचनको लागि 58 करोड सहयोगदाता चिनिया पनि हो र यो निर्वाचनलाई सहयोग गर्ने भारत पनि हो र पुराना दलहरू पनि हुन्। 72को संविधानलाई अनुमोदन गर्ने काङ्ग्रेस, एमाले, तत्कालीन माओवादी केन्द्र, अहिलेको नेपाली कम्युनिस्ट पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी, उनीहरू पनि हुन्। त्यसले यसलाई अस्वाभाविक रूपमा मान्नु हुँदैन र यो स्वाभाविक प्रक्रिया अन्तर्गतकै हो। अब यसले ल्याउने तपाईँको जुन के भन्दा भू राजनीतिक अब टकरावका कुरा यहाँ छन्, होइन। अब तपाईँको जुन के भन्दा अन्य कुराहरू छन्। छिमेकमा भएका जस्तो के हो, सामान्य तपाईँ हामीले सामान्य एउटा पारिवारिक सिद्धान्तको आधारमा हेर्ने हो भने पनि छिमेकमा लाग्ने आग लागि त्यो निभाइएन भने त अर्को छिमेकीलाई चाहिँ तपाईँको जुन के भन्दा कोमा त त्यो आग लागि त त्यो आगो त सल्कन्छ। नेपालमा राजनीतिक रूपमा भारतीय सीमापर आतङ्कवाद मार्फत गरिएका गतिविधिहरू होइन, त्यो त अन्यत्र पनि सर्न सक्थ्यो नि त। किन अब यहाँ तपाईँको छिमेकी के छ भन्दा उत्तरतिर छ, अरू तिनतिर त नेपालको अरू छिमेकी त छैन, एउटै छिमेकी छ। भनेपछि अब त्यो राजनीतिक आगो त्यति बेला जो दक्षिणबाट सीमापार आतङ्कवाद राजनीतिक आवरणमा आयो, त्यसलाई निभाउनुको सट्टा त्यो आगो ताप्न जाने उत्तरी छिमेकी त्यही आगो ताप्न गयो। 46 सालमा पनि ऊ त्यही आगो ताप्न गयो, 62 सालमा पनि ऊ त्यही आगो ताप्न गयो र 72को संविधानमा पनि ऊ त्यही आगो ताप्न गयो। र छिमेकमा सीमापार आतङ्कवाद मार्फत लागेको राजनीतिक आगोमा ताप्न जाने छिमेकीले प्राप्त गर्ने परिणाम यही नै हो, होइन, यही नै हो। यो मैले तपाईँहरूलाई जहिले पनि भनेको छु, नेपालको चिनिया दूतावास र नेपालको चिनिया दूतावाससँग जोडिएका पात्रहरू र त्यसको आवरण नेसनलिस्ट छ, तर त्यो सबैभन्दा बढी खतरनाक छ र सबैभन्दा बढी नेपाल एकीकरण विरोधी छ। त्यो नेसनलिस्ट बन्न सक्दैन। त्यसैले चिनिया भात खान्छ भनेर त्यसलाई नेसनलिस्ट नठान्नुहोस्। किनभने त्यसलाई चिनियाहरू करेक्सन हुनैपर्छ नेपालको नीतिमा। करेक्सन हुँदैनन् भने यही हो, चिनियाहरू करेक्सन कहाँबाट हुनुपर्छ भन्दा 46 सालबाट हुनुपर्छ। होइन, 46 सालदेखि चिनियाहरूले गरेको प्रयोगवादी बेइमानी नीति, त्यहाँदेखि ऊ करेक्सन हुनुपर्छ। यो परिणाम त उसले पनि ल्याएको नि त, होइन। जस्तो तपाईँको चाहिँ के भन्दा बीज रोप्यो, फल त त्यस्तै फल्छ। यही हो अहिलेको परिणाम, होइन।
र अब यो अहिले जो दलाइलामा पक्षधरहरूको यो समिति बन्यो, यसमा अध्यक्ष खड्गजित लामा र यसको सदस्यमा किशोर थापा र निर्मल लामालाई नियुक्त गरेको छ। र यो गुठी किनभने यो धेरै महत्त्वपूर्ण मानिन्छ। यो गुठीको अध्यक्ष यो वास्तवमा यो अब रणबहादुर शाहको पालादेखिको यसको सम्बन्ध छ होइन। अब त्यहाँ प्राय चिनिया लामाहरू नियुक्त हुने प्रचलन थियो रणबहादुर शाहकै समयदेखिको है। अब करिब करिब यसपटक त्यो क्रमभङ्गता पनि तोडिएको छ। यो के भन्दा सिंहप्रताप पृथ्वीनारायण शाहको पुनः एकीकरणपछि सिंहप्रताप शाह राजा हुनुभयो, त्यसपछि उहाँको अल्पायुमै मृत्यु भइसकेपछि रणबहादुर शाह हुनुभयो। त्यो रणबहादुर शाहको समयदेखि जोडिन्छ यो बौद्ध गुम्बा, यो गुठीको इतिहास हेर्ने हो भने यति लामो इतिहास छ यसको। र त्यहाँ चिनिया लामा नियुक्त हुने प्रचलन यो अहिलेदेखिको होइन, राजा रणबहादुर शाहको समयदेखिको। अब यसपटक क्रमभङ्गता भएको छ र अब दलाइलामा पक्षधर यसको अध्यक्ष बन्नुभएको छ। र यो एउटा लामो समयको क्रमभङ्गता पनि हो होइन। त्यसले योभन्दा अगाडिको सुशीला कार्कीको सरकारलाई अर्थात् अहिलेको सरकारलाई त्यतिकै शुभकामना चाहिँ आएको थिएन होइन। अब अहिले दौडिराखेका छन् चिनिया राजदूत, हामीले हेरिरहेछौँ, कहिले सञ्चार मन्त्री भेट्न पुगेका हुन्छन्, कहिले गृहमन्त्री भेट्न पुगेका हुन्छन्। दौडिराख्नुहोस् तपाईँहरू, यो दौडनै पर्छ होइन, तपाईँहरू दौडनै पर्छ। नेपाली देशभक्तहरू चिनियाहरूको बेइमानीका कारण आजित भएका छन् होइन, र चिनियाहरूको उपयोगितावादी नीतिका कारण आजित भएका छन्। र नेपालमा रहेका नेपाली आवरणका चिनिया समर्थक भन्नेहरू टोटल, मैले टोटल भने यसमा पोइन्ट एक पनि छैन होइन, टोटल पश्चिमाहरू छन् होइन, र मल्टिपोलर ध्रुवका विरोधीहरू छन् होइन, र रुस र इरान विरोधीहरू छन्। यो पनि बुझेर यहाँ नेपालको चिनिया दूतावासले पालेका पात्रहरू मल्टिपोलर वर्ल्डका विरोधीहरू छन्, बहुध्रुवीय विश्वका विरोधीहरू छन्। अहिलेको सन्दर्भमा भन्नुहुन्छ भने अमेरिकनसँग लड्ने अर्थात् अमेरिकी साम्राज्यवादसँग लडेको इरान र रुस हो। इरान र रुस विरोधीहरू छन् चिनिया दूतावासमा होइन। र उनीहरूले एउटा मात्र कुरा भन्दैनन्, स्वतन्त्र तिब्बत भन्दैनन्, स्वतन्त्र ताइवान भन्दैनन्, त्यति मात्रै हो होइन। अन्यथा टोटल चिनिया दूतावास त्यो स्वतन्त्र तिब्बत र स्वतन्त्र ताइवान भन्दैन, एक चीन नीति भन्छ चिनिया दूतावासमा जोडिएकोहरूले। त टोटल मल्टिपोलर वर्ल्डका विरोधीहरूको अखडा हो नेपालको चिनिया दूतावास। त्यसले यो परिणाम अस्वाभाविक परिणाम होइन र सधैँभरि प्रयोगको सिद्धान्त चाहिँ चल्दैन। त्यो जस्तो तपाईँले उपयोगितावादको सिद्धान्त, यो एकथरी यहाँका कम्युनिस्टहरूले भन्ने गर्छन्, यो कम्युनिस्ट त होइनन् तथापि भन्ने गर्छन्, मार्क्सवादमा यो के भन्दा रणनीति कार्यनीति होइन, यस्ता चाहिँ प्रयोग यो आदि इत्यादि भन्ने गर्छन् नि। यो सधैँ के भन्दा प्रयोगको थ्योरी चाहिँ लागू हुँदैन। र मैले मसिनो गरी हेरेको छु यो 20 वर्षमा, मैले सम्भवतः 20 वर्षभन्दा अगाडि यति चिन पनि बुझेको थिइनँ। किन बुझेको थिइनँ भने यहाँ अब चिनिया संरचना भनेका यिनै थिए, चिन अध्ययन केन्द्र। यहाँ धेरैले जस्तो यो लेफ्ट ब्यानरमा पनि अब एक खालका जस्तो नारायण मान्जी जस्ताहरूलाई अब यस्ताहरूलाई चाहिँ बढी चाहिँ जोडेर चाहिँ यहाँ प्रचारात्मक रूपमा गर्थे। मैले यो 20 वर्षमा एकदम नजिकबाट हेरेँ उनीहरूलाई होइन। उनीहरू म करिब तपाईँहरूलाई यो भन्दा पनि के भन्न, म भारतीय जनता पार्टीका नेताहरूसँग पनि म 8-10 पटक बसेको छु। उनीहरूको नेपाल खाने नै हो, उनीहरूले रियल एजेन्डाको कुरा सुन्दैनन् र चिनियाहरू पनि नेपालमा एजेन्डाको कुरा सुन्दैनन्। म तपाईँको भगत सिंह कोश्यारी, दिनेश उपाध्याय, यो बीजेपीका बीजेपीको उपाध्यक्ष नै भइसकेका मान्छेहरूसँग म दर्जनौँ पटक बसेको छु। मैले जहिले पनि एजेन्डामा फोकस गरेँ, नेपालको सभ्यताको कुरामा मैले फोकस गरेँ। उनीहरू त सुन्नै तयार छैन। यो आरएसएसका यहाँ पहेँलो कात्रो भेरेका साइबर स्यालहरूले यो बुझ्दा हुन्छ। म टेबल टक डायलग गरेर चाहिँ तपाईँको चाहिँ के भन्दा यसको भण्डाफोर नगरिकन हुँदैन भनेर गरे मात्रै हो। र सम्भवतः यहाँ यो दूतावासमा भात खाने त्रिबल जासुसहरू होलान् चिनियाहरूका, तिमीहरूले भेट्ने र भात खाने भन्दा माथिल्लो स्तरका चिनियाहरूसँग म बसेको छु, उनीहरूसँग पनि म दर्जनौँ पटक बसेको छु। उनीहरू पनि एजेन्डाको कुरा चाहिँ तपाईँको चाहिँ चाहँदैन, प्रयोगको कुरा मात्र उनीहरूले चाहिँ खोज्छन्। यो दुइटैको होइन। यो आजको परिणाम के हो भन्दा यी दुइटैको यो प्रयोगवादी नीतिको परिणाम। यो आजको जुन परिणाम आयो यो दुइटैको प्रयोगवादी नीतिको परिणाम। यो मेरो तपाईँको के भन्दाखेरि यो कुनै मैले त्यो किताब पुस्तक होइन, मैले पुस्तक पढेर बुझ्ने तपाईँले एउटा कुरा हुन्छ, कसैको सुनेर कुरा उ गर्ने एउटा कुरा हुन्छ। तपाईँ फ्रन्टमा टेबल टक गरेर तपाईँले गर्ने अनुभूति फरक हुन्छ। हेर्नुहोस् होइन, तपाईँले फ्रन्टमा टेबल टक गरेर लिएको अनुभूति भनेको फरक हुन्छ, मैले फ्रन्टमा टेबल टक गरेर लिएको अनुभूति हो। म बसेको छु चिनियाहरूसँग, चिनिया प्रोफेसरहरूसँग पनि बसेको छु होइन। उनीहरू नीतिगत कुरा सुन्न तयारै छैन। उनीहरूले के भन्छन् भन्दा माथिको यो छैन, उनीहरूको के भन्दा त्यो एउटा फ्रेमभित्र आएका हुन्छन्, त्यो फ्रेमभन्दा उनीहरू दायाँ बायाँ पटक्कै हुँदैन। र नेपालको सन्दर्भमा होइन, नेपालको तपाईँको एकीकरणको धारबाट हेर्ने सन्दर्भमा चिनियाहरूलाई शून्य ज्ञान छ, शून्यमा छन् यिनीहरू है, शून्यमा छन्। इन्डियनहरूले कुरा बुझेका छन्, तर इन्डियनहरूको नियत खराब छ, कुरा उनीहरूले बुझेका छन्। र यहाँको रिडिङ भनेको वेस्टर्नहरूले नै गरेका छन्, वेस्टर्नहरूले गरेका छन्। तर वेस्टर्नहरू कहाँ छन् भन्दा नेपालको सभ्यता मास्नेमा छन्। र इन्डियन आरएसएस पनि कहाँ छ भन्दा नेपालको सभ्यता समाप्त गर्नेमा छ। त्यसले यो हुनु स्वाभाविक हो होइन। अब यो तपाईँको के भन्दा अब यस प्रकारका गुठीहरूमा अब यो स्वाभाविक रूपमा अब यसमा मात्रै होइन, यो विस्तारित हुन्छ होइन, विस्तारित हुन्छ। र यो विस्तारित हुनुलाई अस्वाभाविक रूपमा चाहिँ मान्नु चाहिँ हुँदैन, किनभने अब यो राजाको समयमा जस्तो होइन होइन। अब सबभन्दा बढी राजा विरोधी होइन। अब मेरो आफ्नै न्युज ठोकिया छ, भोलि फेरि जङ्गी अड्डाले कसरी भन्यो भन्ला होइन। मैले यो पटक पटक मैले शिवशङ्कर मुखर्जीलाई झाडेको झपारेको तपाईँको चाहिँ के भन्दा यो बिदा भएर जाने बेलामा 64 सालको न्युजै ठोकिया छ। त्यस्ता पात्रहरू जङ्गी अड्डासँगै छन्, त्यस्ता खालका पत्रकारहरू जो एन्टी मोनार्की हुन् होइन। तिनलाई तपाईँको के भन्दा राजाले परेवालाई चारो खुवाएको, कुन टोयलेट गएको समाचार कसले दिन्छ? त्यही वरिपरिको तपाईँको जुन के भन्दा एडिसी सेडिसीले दिन्छ होइन। त्यो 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 समाचार फाल्ने एउटा तपाईँको जुन के भन्दा यहाँ ऊ छ होइन। अब यहाँ के छ भन्दा पत्रिका छापिन्छ 2500, क वर्गको तपाईँको जुन के भन्दा साप्ताहिक पत्रिका प्रेस काउन्सिलको नियमअनुसार 10,000 छापिनुपर्छ। यो मलाई किनभने यी पत्रिका वितरण गर्ने त हाम्रो यज्ञजी होइन, ताजा नेपालको होइन, हामीलाई थाहा छैन। अनि चाहिँ तपाईँको के भन्दा क वर्गको भनेर चाहिँ तपाईँको झन् पैसा चाहिँ के भन्दा राज्यबाट लिन्छ। यस्तो ब्रह्मलुट छ, उसले संसारलाई उपदेश दिएको हुन्छ पत्रकारिताको। हामीले पनि बुझेका छौँ होइन, कति नैतिक धरातलमा को छ भन्ने कुरा हामीले पनि राम्रोसँग चाहिँ हेरेका छौँ होइन। त्यसले यो तपाईँको चाहिँ 150देखि 2500, नेपालमा सबभन्दा बढी चलेको साप्ताहिक पत्रिकाको 2500, मैले यो नाम चाहिँ लिइनँ, 150 पत्रिका छापिने पनि क वर्गमा छ, जबकि प्रेस काउन्सिलमा 10,000 छ। यस्ता पात्रहरू चिनिया दूतावासमा छन्। अनि तपाईँको चाहिँ परिणाम के हुन्छ? यो स्वाभाविक हो।
होइन? यो स्वाभाविक हो र यो अझ वृद्धि हुन्छ, होइन? यो अझ वृद्धि हुन्छ र यो स्वाभाविक हो। र चिनिया दूतावास संरक्षित पात्रहरू ती मल्टिपोलर वर्ल्डका पनि विरोधी हुन्, होइन? चीन भ्रमण गराएका पत्रकार होइन, ती कुनै जासुस हुन्, यहाँको तपाईँको गुप्तचर प्रहरीतिर पनि जोडिएका छन्, राष्ट्रिय अनुसन्धानतिर पनि जोडिएका छन्। यो पहिला दृष्टि सृष्टिमा काम गरेका पनि थिए, नयाँ पत्रिका कता कता काम गरेका पनि छन्, कोही टियुमा तपाईँको सह प्राध्यापक प्राध्यापक के के भएका छन्, दुई चारजना मैले चिनेका पनि छन्। किन मैले यो रुस सम्बन्धी इरान सम्बन्धी न्युजहरू मेरो सामाजिक सञ्जालमा मैले सम्प्रेषण गर्ने, अब मेरो पर्सनल युट्युब भिडियोमा पनि मैले त्यो कुराहरू दिने। अनि ती दुई चारजना साथीहरू भेट भए, उनीहरू त चिनमा जाने भात खानेहरू, मेरो अनुभूतिको कुरा हो यो। होइन तपाईँको त्यो अब यस्तो यो रुस सम्बन्धी इरान सम्बन्धी दिनु त रहेछ, तपाईँलाई त यो पश्चिमले त भिसा पनि दिँदैन भन्नुभयो। मैले भने म भिसाको लागि गरेँ हो र, होइन? चिनको भात खानेहरू, म नाम चाहिँ भनेन है, सेक्रेसी पनि मैले राखेँ, चिनको भात खानेहरूले भनेको मलाई भने तिनीहरू को हुन्? नेपालको चिनिया दूतावास यही हो। त्यसले यो परिणाम स्वाभाविक थियो। त्यसले अब यस खालका परिणामहरू अन्यत्र पनि आउँछन्, होइन? नेपालको नीतिगत रूपमा नेपाल एक चीन नीति भनिए पनि, जस्तो हामीले हेर्दा एकीकरणको कोणबाट हेरेको, मैले जहिले पनि मेरो खुल्ला रूपमा मैले चिनिया कोणबाट हेरेको होइन। दलाइ लामाको कारण पृथ्वीनारायण शाहको दिव्य उपदेश, उत्तरको बादशाहसँग घा राख्नु दक्षिणको महाचतुर छ होसियार भन्ने दिव्य उपदेश छ। उत्तरको बादशाहसँग घा राख्नु भन्ने पृथ्वीनारायण शाहको दिव्य उपदेश हुँदाहुँदै पनि स्वयं नायब बहादुर शाह अब चीनसँग लड्नु परेको छ। त्यो कारण के हो भन्दाखेरि तिब्बतको धुरा उठ्न आएको हुनाले, होइन? नेपालमा आउने नुनमा बालुवा मिसाएर पठाइदिइसकेपछि, बालुवा मिसाएर पठाउनु भनेको त अपराध हो नि त, त्यो दलाइ लामाको सरकारले गरेको। त्यसपछि नेपाल युद्ध लड्न बाध्य भयो र त्यो युद्ध नेपाल विरुद्ध लड्नका निमित्त त्यति बेला छिङ साम्राज्यले आफ्नो भोटे सेना पठाएको छ। त्यो भोटे सेना नआएको भए सम्भवतः तिब्बत नेपालको हुन्थ्यो एकीकरण गरेर, त्यो बचाएकै भोटे सेनाले हो, हेर्नुहोस् चिनिया। त्यसकारण त्यति बेला चिनियाहरू किन आयो तिब्बतको पक्षमा भन्दा उसको अभिन्न अङ्ग थियो, त्यसकारण आयो, होइन? तिब्बत छुट्टै भएको भए त ऊ आउने थिएन नि त, उसको अभिन्न अङ्ग भएको भएर आयो। र नेपालको एकीकरणको लिगेसीको कोणबाट दलाइ लामा र दलाइ लामाको तिब्बती सरकार त्यति खतरनाक, त्यसले हामीले हेर्दा एकीकरणको कोण। त्यस्तै 500 नागाहरू पृथ्वीनारायण शाहले निष्कासन गर्नुभएको छ। यहाँ 58-60 जना पादरीको मात्रै कुरा आउँछ, हेर्नुहोस्, होइन? त्यो के भन्दा ब्रिटिसहरूले यहाँ चल्यो। अहिलेको आरएसएस भनेको ठ्याक्कै त्यही 500 नागाको ब्रिटिस हो, त्यो पनि एकीकरण विरोधी हो। हुन त त्यो हिन्दू हो नि त, यो क्रिस्चियन मात्रै निष्कासन भएको छैन क्या, त्यो ब्रिटिसहरूको दलाल भएको हुनाले त्यति बेला नागाहरू पनि निष्कासन। अब यो कुरा यहाँ ल्याउँदैन, होइन? यो हो। त्यसले हामीले हेर्ने के हो भन्दा हाम्रो एकीकरणको कोणबाट हेर्ने होइन है। जस्तो अहिले रुस कहाँ आयो, एकीकरणको कोणबाट हेर्नेमा आयो नि उसले ऊ कहाँ आयो भन्दा नेसनालिटी र एकीकरणको कोण, उसले निकोलस जार र स्टालिनलाई अब आदर्श मान्ने भयो, होइन? किनभने एकीकरणकर्ता निकोलस जार, रुस एकीकरण गर्ने नेतृत्व गर्ने, र यता दोस्रो विश्वयुद्धमा तपाईँको चाहिँ के भन्दा रुस जो साम्राज्यवादसँग लडेर रुसले आफूलाई शक्तिको रूपमा उभ्यायो, त्यसको नेतृत्व स्टालिनले गर्नुभयो। किनभने इतिहास यसरी पुनर्जागृत हुन्छ क्या। त्यसरी मैले भन्ने गरेको छु नि, इतिहास 150 वर्षको हुँदैन, होइन? र इतिहास कसैले मेटेर मेटिँदैन, त्यो एकछिनलाई तपाईँको के भन्दा मन्द पार्न सक्छन्, त्यो हो। त्यसैले अब यो फेरि यो तपाईँको बौद्धनाथ स्तूपा भनेको के हो भन्दाखेरि यो विश्व सम्पदा सूचीमा सूचीकृत यो बौद्ध गुम्बा हो, होइन? यो विश्व सम्पदा सूचीमा सूचीकृत हो। र अब यसलाई तपाईँको के भन्दा यो विश्व सम्पदा सूचीमा सूचीकृत यसको अब अध्यक्ष स्वतन्त्र तिब्बत पक्षधर हुनु भनेको अब यसको अन्तर्राष्ट्रिय प्रभाव पनि त्यही किसिमले चाहिँ के भन्दा पर्छ। भनिसकेपछि त्यसले अब यसलाई हामीले कुन रूपमा लिने भन्ने प्रश्नमा अब जबसम्म, किनभने यो स्वाभाविक हुन्छ कि यसलाई जतिसुकै हामीले राष्ट्रियताको कुरा गरे पनि, जतिसुकै हामीले स्वाधीनताको कुरा गरे पनि, यहाँ भएका तपाईँको जुन के भन्दा यो तपाईँको अब जस्तो दुईटा नाकाबन्दी त मैले नै भोगेँ, 46को नाकाबन्दी पनि र 72को नाकाबन्दी पनि, होइन। 46को नाकाबन्दीको समयमा त म 5 लिटर मट्टीतेल एक महिनाको लागि गाउँ, त्यति बेलाको गाउँ पञ्चायतले सिफारिस गरेपछि मट्टीतेल पाइन्थ्यो। सदरमुकाम गएर 5 लिटर मट्टीतेल कुपनबाट होइन लिएर मैले पढाएको छु, होइन। भनेपछि म त्यसको त्यो भोगेको मान्छे हो, मेरो पुस्ता, होइन। अब 72को पनि हामीले नाकाबन्दी देखियो। त्यो सीमापार आतङ्कवाद, त्यो राजनीतिलाई अनुमोदन गर्ने छिमेकमा चिनियाहरू बेइमान हुन्, धूर्त हुन् र आफूलाई धेरै चलाक सम्झनेहरू हुन्। यो आजको परिणाम त्यसको परिणाम हो। र यिनीहरू करेक्सन हुँदैनन् भने त्यसले यिनीहरू करेक्सन भनेको त्यहीँबाट हुनुपर्छ, जहाँबाट गल्ती गरेको त्यहीँबाट करेक्सन हुनुपर्छ। सधैँ प्रयोगवादी नीति कहाँ चल्छ, होइन? एउटालाई प्रयोग गर्यो, छोडिदियो, होइन, ऊ दुश्मनको शिकार बन्यो, त्यसपछि अर्को बोक्यो, त्यसपछि ऊ शिकार बन्यो भने उसलाई छोडिदियो, त्यसपछि अर्को बोक्यो। त अब अहिले कुदिराखेको छ, कहिले सुदन गुरुङ भेट्न कुद्यो, कहिले चाहिँ के भन्दा अब बालेन्द्र शाह भेट्न, बालेन्द्र शाह त भेट पनि दिँदैनन् होला अहिले यो किसिमका तपाईँको चाहिँ यो राजदूतलाई त, होइन। अब यिनले तपाईँको त दौडिरहेछन्, होइन, प्रधानमन्त्रीले भेट पनि दिँदैनन् होला जस्तो लाग्छ मलाई। अब हिजोको जस्तो चाहिँ रहेन, होइन। अब यिनी यस्तै दौडाउनुपर्छ, होइन, यस्तै दौडाउनुपर्छ यिनी, होइन। त्यसले यो परिणाम अब यहाँ भन्ला नि फेरि यहाँ एक थरी छ नि तपाईँको त नि, अब यहाँ यो भयो, चिन अहिले भर्खर आउँछ आउँछ, कहिले आएको छ, होइन। अब यो परिणाम उसले निम्त्याएको परिणाम हो र जबसम्म उसले नीतिगत रूपमा करेक्सन गर्दैन, 46 सालदेखिको, होइन, 46 सालदेखिको नीतिगत रूपमा उसले करेक्सन गर्दैन भने हुने यही नै हो, परिणाम यही नै हो, होइन। त्यसैले अब यो बौद्धघ्याङ गुठीबाट यो प्रारम्भ भयो। यो प्रारम्भ कहाँबाट भयो भन्दा विश्व सम्पदा सूचीमा परेको, मैले अघि नै तपाईँहरूलाई भने, यसको इतिहास भनेको रणबहादुर शाहदेखिको जोडिन्छ, स्यामर्पा लामासँग जोडिन्छ, होइन। फेरि तपाईँ चाहिँ जस्तो तिब्बतमा हेर्दा पनि तपाईँले कसरी हेर्नुहोस् भने दलाइलामा नेपाल एकीकरण विरोधी हो, तर स्यामर्पा लामा नेपाल एकीकरण पक्षधर हुन्, होइन। स्यामर्पा लामालाई त्यति बेला नेपालले शरण दिएको छ र स्यामर्पा लामाले नेपाललाई सहयोग गरेका छन् बहादुर शाहको समयमा पनि। इतिहास अलि राम्रो गरी हेर्नुपर्छ क्या, सबैलाई एउटै तपाईँको चाहिँ के भन्दा घानमा हालेर चाहिँ हुँदैन, होइन। त्यसले हामीले हेर्दा एकीकरण पक्षधर हो कि विरोधी हो, होइन, नेपाल एकीकरण पक्षधर हो कि विरोधी हो, त्यो कोणबाट हेर्छौँ हामीले। हामीले काङ्ग्रेस, एमाले, माओवादी भनेर चाहिँ हामीले हेर्दैनौँ, होइन। जस्तो रासोपा, राप्रपा, यो ब्यानरभित्रको कुरा छैन, तपाईँको राजावादी त्यो ब्यानरभित्रको कुरा छैन। हामीले हेर्दाखेरि नेपाल पुनः एकीकरण विरोधी हो कि पक्षधर हो, त्यो कोणबाट हामीले हेर्छौँ। त्यो को कहाँ जोडिएको छ भन्ने कुरा होइन, हामीले एजेन्डाको आधारमा हेर्छौँ। एजेन्डाको आधारमा तपाईँले हेर्दाखेरि स्यामर्पा लामा नेपाल एकीकरण पक्षधर हुन् भने दलाइलामा नेपाल एकीकरण विरोधी हो, यही हो अन्तर। अब सम्भवतः यो गुठीको अध्यक्ष जो बने, दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्रीको यो भ्रमणको प्रभाव पनि होला, होइन, यो भ्रमणको चाहिँ प्रभाव पनि होला र उनीहरूले म्यासेज सम्भवतः विश्व सम्पदा सूचीमा परेको बौद्धनाथ इस्तुपाबाट उनीहरूले यो म्यासेज दिए। यो म्यासेजलाई त्यही रूपमा बुझ्नुपर्ने हुन्छ। सम्भवतः अब यसकालको प्रभाव भनेको भोलि नयाँ दलाइलामा, अब किनभने 14औं दलाइलामाको करिब करिब अब 90-91 वर्षको उमेर हैन पुगिसकेको छ र सम्भवतः अब जन्मने दलाइलामा, किनभने यो 14औं दलाइलामा पछिको सङ्कटको जो पश्चिमाहरूले जुन लगानी लगाएका छन् उनीहरूले त्यसको निरन्तरताको पार्टबाट उनीहरूले नेपालमा आफ्ना गतिविधिहरू गरेको हुनसक्छ। र यो अब राजनीतिक रूपमा, किनभने हरेक कुरा राजनीतिसँग जोडिन्छ होइन। जस्तो तपाईँको जुन राजा ज्ञानेन्द्र हुँदा पनि तपाईँको के भन्दा लाजिमपाटको दलाइलामाको कार्यालय त बन्द गरिदिनु भएको थियो नि, सारा अमेरिकनहरू खनिए, तर चिनले भात खुवाउने पत्रिकाले त माघ 19 को महाभारत भनेर लेख्यो, चाइनिज दूतावासले भात खुवाउने पत्रकारले त माघ 19 को एकदम लोकतान्त्रिकको डेमोक्रेट होइन। त्यसकारण चिनिया भनेको नेपालको सन्दर्भमा बेइमान, स्वार्थी र उसलाई एउटा अहङ्कार के भन्दा एकजना मित्रले भन्नुभएको थियो, अब यो अहिले पहिला पहिला त यसो पार्टीमा जाँदा पनि हुन्थ्यो, अहिले उनीहरूमा एउटा दम्ब चाहिँ छ अनि हामी के भन्दा एकदम अब पुरै विश्व शक्ति चाहिँ बनिसक्यौँ भन्ने त्यो खालको दम्ब छ होइन, त्यो दम्ब होला होइन। तर नेपाल चाहिँ फरक देश हो होइन। चिनियाहरूले बुझेको यो मङ्गोलिया होइन, यो फिलिपिन्स होइन, यो जापान होइन, दक्षिण कोरिया होइन, होइन यो 1947 पछि ब्रिटिसले छोडेर बनेको के भन्दा छोडेपछि विभिन्न रूपमा रहेका पाकिस्तान, बङ्गलादेश, भारत जस्तो यो होइन होइन। यो दक्षिणको ब्रिटिससँग पनि लडेको हो र उत्तरको छिङ साम्राज्यसँग पनि लडेर होइन यो सभ्यता बचाएको राष्ट्र हो। यो त्यति होला अब भूगोलको हिसाब किताबले नेपाल भन्दा अब चीन 62 गुणा ठुलो छ, भारत 22 गुणा ठुलो भन्ने हामीले चाहिँ भूगोलमा पढेका थियौँ होला होइन। तर सभ्यता र शक्तिको हिसाबले नेपाल चाहिँ कमजोर राष्ट्र चाहिँ होइन। यो कुरा बेजिङ र दिल्लीले राम्रोसँग बुझ्दाखेरि हुन्छ होइन। र इतिहासको गल्ती कमजोरी समीक्षा नगरे नेपाल अमेरिकाका नजिकको क्युबा जस्तो, क्युबा जसरी अमेरिकी विरोधी केन्द्रको रूपमा 40 किलोमिटर नजिक रह्यो, चीनको सिमानाको नेपाल पनि चीन विरोधी केन्द्रको रूपमा चाहिँ रहन सक्छ, हिस्ट्रीको गल्ती करेक्सन भएन भने होइन। त्यसकारण इतिहास हामीले चिनियाप्रति गरेको आलोचना भनेको के भन्दा इतिहासको करेक्सनको लागि हो। सेनाप्रति गरेको आलोचना पनि त्यही हो, हामीले हिस्ट्रीको करेक्सन गर्नको निमित्त हो होइन, यहाँनिर हो। अब भात खानेले त के गर्छ, भात खानेलाई त केही छैन, उसलाई त के भन्दा तपाईँको झन् के भन्दा उसले त त्यो भात पचाउने कुरा गर्ने हो होइन। त्यहाँबाट दाल भात खाएर पालिएकाहरूको, त्यहाँबाट गाडी साडी चढेर घरबास बनाएकाहरूको त के भन्दा उनीहरूको त त्यही भाषा बोल्नु पऱ्यो नि होइन। हामीले एकीकरणको कोणबाट बोलेको है। यो प्रक्रिया अझै लम्बिन्छ, यो प्रक्रिया अझै लम्बिन्छ। सम्भवतः उनीहरूले अब यो सन्देश पनि के भन्दाखेरि अन्तर्राष्ट्रिय जो विश्व सम्पदा सूचीमा सूचीकृत गुम्बाबाटै दिए। सम्भवतः अब सन् 2019मा जति बेला राष्ट्रपति विद्यादेवी भण्डारी हुनुहुन्थ्यो, नेकपाको 174 सिटको सरकार थियो, प्रधानमन्त्री केपी ओली हुनुहुन्थ्यो, चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण भएको थियो। उहाँले भन्नुभएको थियो नेपालबाट हुने पश्चिमा गतिविधिको यहाँ धुलो पिठो पारिनेछ भनेर। अब त अहिले देख्नुभयो होला तपाईँको शब्दावली यहाँ कहाँ छ भन्ने कुरा होइन। त्यसले प्रयोगवादी उहाँहरूले ठान्नुभएको थियो होला त्यो नेकपा बनेपछि एकदम त्यो कम्युनिस्ट ट्रेडमार्क यिनको त होइन, सम्भवतः त एकदम उहाँहरूले अनुकूल ठानेर त्यसको जगमा बोल्नु भएको थियो होला। सम्भवतः यहाँबाट ब्रिफिङ गर्नेले त्यहीँ गरेको थियो होइन। त्यो त देख्नुभयो होइन। त्यसको करेक्सन 46 सालभन्दा अगाडिबाटै हो होइन।
तपाईँहरूलाई यो 46 सालमा पनि धोका दिएको, 3 महिना मात्रै चिनियाहरूले थेकिदिएको भए, किन 18 लगभग 15 देखि 18 महिनाको नाकाबन्दी त मरिचमानजीले थेकेकै हो नि त्यति बेलाको अवस्थामा पनि, होइन? करिब 3-4 महिना थेकिदिएको भए तपाईँको झन् के भन्दा त्यो इन्डियनहरूको सीमापार आतङ्कवाद मार्फतको राजनीतिक परिवर्तन आफैमा किनारा लाग्थ्यो, होइन? तर के भन्दा बेजिङले बेइमानी गरिदियो, होइन? यो मलाई 46 सालको मरिचमानजीको क्याबिनेटमा भएको आपूर्ति मन्त्रीले नै भन्नुभएको, होइन? हामी टोली गयौँ, चिनियाहरूसँग कुरा गरेको मौन रहे, होइन? अब भनेपछि देखियो नि त यिनीहरूको के रहेछ भन्ने कुरा, होइन? अब त्यसले यो बेइमान मित्र शक्तिले यो भोग्नुपर्छ होला। उहाँहरू पृथ्वी राजमार्गमा हुनुहुन्छ होला, पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा हुनुहुन्छ होला, तपाईँको अर्नीको राजमार्गमा हुनुहुन्छ होला। राजनीति भनेको ग्राउन्डमा हुन्छ, शक्ति भनेको राज्य सत्ताको शक्ति भनेको सेना, प्रहरी, अदालत, जेल। राज्य सत्ताको शक्ति भनेको सेनासँग हुन्छ, मूल शक्ति भनेको राजनीति ग्राउन्डमा हुन्छ, होइन? राज्य सत्ताको मूल शक्ति सेनासँग हुन्छ। यो दुइटै ठाउँमा छैन भनेपछि परिणाम त यो आउने हो, होइन? अब उनीहरूले भात खुवाएकाले त्यो त्रिपल एजेन्टहरूबाट केही हुनेवाला छैन। त्यसले करेक्सन गर, करेक्सन भएर आऊ या मर, होइन? चिनियाहरूको लागि यही हो, करेक्सन भएर आऊ या मर, होइन? या गर, होइन? त्यो चाहे ताइवान एकीकरण पछि गर, चाहे जहिले गर, या मर या गर। अब तेस्रो विकल्प उनीहरूसँग चाहिँ छैन। त्यसले यसलाई लिँदा यो जोड र कोणबाट लिनुपर्छ, होइन? यहाँ हाम्रा साथीहरू छन् नि, अब भन्छन्, होइन? यहाँ भन्दै थियो मोदी सी जिनपिङ एक ठाउँमा आयो, होइन? अब यहाँ चाहिँ यो हुन्छ ऊ हुन्छ, भर्खरै हेर्नुभयो नि, होइन? ब्रिक्समा पाकिस्तानलाई एन्ट्री गर्यो रुसले, होइन? रुसको प्रस्तावमा एन्ट्री भयो पाकिस्तान, होइन? अब टर्की इन्ट्री हुँदैछ, होइन? भारतको इन्ट्रेस्ट जो पहिला भारतले रोकेको थियो, होइन? अब यहाँ तपाईँको झन् के भन्दा एकै ठाउँ भन्छ तपाईँ, जबकि यो तपाईँको चाहिँ के भन्दा भारत मदरल्यान्ड र इजरायल फादरल्यान्ड भन्ने चाहिँ आरएसएसको स्कुलिङ हो, होइन? त्यहाँ छ तपाईँको चाहिँ भारतको जग, होइन? अनि यहाँ तपाईँको यस खालको कन्सपिरेन्सी थ्योरी चाहिँ फैलाउँछन्, होइन? त्यसले यो परिणामको सन्दर्भमा उनी यो परिणाम त्यत्तिकै आएको होइन कि एक रातमा आएको होइन, यसको जिम्मेवारी उनीहरू नै हो। र उनीहरूको के भन्दा या गरे या मर, दौड। अब तिमीहरू झन् कुन कुन मन्त्रीहरू भेट्ने हो, दौड, होइन? कुद त तिमीहरू कुद्नुपर्छ, तिमीहरूको बेइमानीको फल तिमीहरूले चाहिँ भोग्नुपर्छ, होइन? सम्भवतः अब दलाइलामा पनि तिब्बतभन्दा बाहिरबाट जन्माउँछन् होला, सिआइएले एउटा तयार गर्छ, होइन? सधैँ चाहिँ के भन्दा बिजनेसले चल्दैन क्या, होइन? त्यसले यो उनीहरूले ल्याएको परिणाम हो। यसमा हामीहरूले धेरै चाहिँ के भन्दा यो चिन्ता लिनुपर्ने चाहिँ जरुरी चाहिँ छैन, होइन? मदन भण्डारी चिनबाट फर्केर मारियो, सुजाता कोइराला बोक्यो, उसकै बाउ जसको बाउले मार्यो, होइन? अनि तपाईँको के भन्दा चाहिँ सार्कमा पर्यवेक्षक राजाले राखेपछि सारा तपाईँको चाहिँ राजाका विरुद्धलाई गएर क्रेडेन्सियल उसैको बाउलाई दियो, होइन? भनेपछि यो भोग्नुपर्छ नि उसले, होइन? अनि हामी चाहिँ उसको खता उसको हामी ठेक्का ल्याउँ रे यहाँ, होइन? हामीले धेरै चिज गुमाएका छौँ, होइन? त्यसकारण यो अस्वाभाविक होइन, होइन? त्यसले या गर या मर, होइन? योभन्दा तेस्रो विकल्प उसँग चाहिँ रहने छैन। यसमा नेपालीले धेरै चिन्ता लिनु जरुरी छैन, होइन? किनभने हामीले धेरै चिन्ता लिएर पनि केही हुने छैन। किन हामीले वीरेन्द्र मारिएको देखेका छौँ, मदन भण्डारी मारिएको देखेका छौँ, अन्य देशभक्तहरूको कत्ल्याम भएको देखेका छौँ, होइन? चिनियाहरूको गतिविधि पनि देखेका छौँ। भने हामीले धेरै चिन्ता लिएर मात्र चाहिँ त्यहाँनिर के हुन्छ, होइन? कसैका छोराछोरी पढाइदिएका छन् भने बोल्नुहोस्, तपाईँहरूलाई चाहिँ अब त्यो के भन्दा छोराछोरी पढाइदिएको ऋण त तिर्नु पऱ्यो नि त, त्यहाँ भात खाने, त्यहाँबाट अलिअलि दुई चार पैसा लिएर चलेकाहरूले गर्नुहोस् त्यो, होइन? वास्तविक नेपाल एकीकरण पक्षधरहरूले यसबारेमा के भन्दा धेरै तनाव किन जरुरी छैन भन्दा चिनियाहरूले जति पनि पक्रेका छन् नेपाल एकीकरण विरोधीहरूले बोकेका छन्, जस्तो पहिचानवादीहरूको हुन्। यो 20 वर्षमा उनीहरूले यति धेरै जातिवादीहरूले लगानी लगाएका छन्, त्यो लगानी सही ठाउँमा लगाएको भए नेपालको फरक हुन्थ्यो।
पूर्वमा यस्तो जातिवादीमाथि उनीहरूले लगानी लगाएका हुन्छन् जो टोटल नेपाल एकीकरण विरोधीहरू हुन्, होइन। त्यसकारण यो प्रश्न एजेन्डाको यो र इन्डियनहरूको पनि यही हो। अब नरेन्द्र मोदी आदित्यनाथ इक्जाम्पल होइन, अब त बालेन शाह इक्जाम्पल हुन्छन्। उत्तर प्रदेश, युपी, उत्तराञ्चल होइन, तपाईँको झन् के भन्दा पश्चिम बङ्गाल, दिल्ली होइन, यी नेपालमा चाहिँ यो युवा प्रधानमन्त्री भयो। अब नजिर त नरेन्द्र मोदी आदित्यनाथ होइन, त्यसले यहाँ आरएसएसवालाले पनि त धन्दा चाहिँ बन्द गर्ला हुन्छ, सकिएको हो तिमीहरूको होइन, खेलोखेती नै एकैपटक सकिएको। त्यही भएर जबसम्म दिल्ली र बेजिङ करेक्सन भएर आउँदैन उनीहरूले गरेको गल्तीको परिणाम यही नै होइन, र त्यसले यो परिणाममा हामीले चिन्ता लिनु जरुरी छैन। धन्यवाद।